गत पुसमा सम्पन्न कांग्रेसको महासमिति बैठकले पारित गरेको कांग्रेसको विधान संशोधनको मस्यौदा पारित भएसँगै कांग्रेसले विधान अनुसारको नियमावली बनाउन लागेको हो। नियमावलीमा समावेश गरिएका सबै विषयहरूमाथि गम्भीर छलफल सुरु भएको कांग्रेसले जनाएको छ। नियमावलीमा प्रस्ताव गरिएको सबै तहमा रहने कांग्रेसी कार्यकर्तादेखि केन्द्रीय तहसम्म रहने नेताहरूले समेत सदस्यता शुल्क सहित मासिक रूपमा पार्टीलाई निश्चित रकम बुझाउनै पर्ने व्यवस्था छ, जुन व्यवस्थाको पक्ष विपक्षमा नेताहरू देखिएका छन्।
अब कतिपय साथीभाइले यो चाहिँ अलिक धेरै भयो कि अथवा यो लेबी राख्ने कुरो गलत पो भयो कि भन्ने कोणबाट पनि बोल्नु भएको छ। तर नेपाली कांग्रेसमा यो पहिलोचोटि होइन। नेपाली कांग्रेसमा हरेक 4 वर्षमा क्रियाशील संस्था नवीकरण हुँदै गर्दा त्यसको शुल्क बुझाइन्छ। त्यसैलाई व्यवस्थित गर्ने क्रम हो यो। जिम्मेवारीमा गएकाले केही कन्ट्रिब्युसन गरौँ भन्ने हो, पार्टीलाई आत्मनिर्भर बनाउन मैले केही थोरै लगानी गरौँ भन्ने विषय हो। त्यसकारणले कसरी त्यो कोणबाट हेर्नु भएको छ।
तर कांग्रेसले भने बीपी कोइरालाको पालादेखि नै क्रियाशील सदस्यहरूसँगै सबै तहमा रहने कांग्रेसी कार्यकर्ताले मासिक रूपमा रकम दिनुपर्ने व्यवस्थाको पुनः सुरुवात मात्रै हुन लागेको बताएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले मासिक रूपमा पार्टीलाई रकम बुझाउनु पर्ने व्यवस्थाले पार्टी अझ बढी संस्थागत हुने बताए।
बीपी कोइरालाले लिडरसिप गर्नुभएको कालखण्डमा पनि राजनीतिमा एउटा प्रसिद्ध चाहिँ सदस्यताको बारेमा एउटा रकमसँग गाँसिएको विषय थियो। त्यसलाई सदस्यताभन्दा चौवन्नी सदस्य भनिन्थ्यो, चारानी सदस्य भनिन्थ्यो, होइन? त्यसकारणले त्यो बेलाको कालखण्डमा त्यो चाराना तिर्दै गरेको, बुझाउँदै गरेको के हो भन्दा मेरो पार्टीका लागि मैले एक थोपा लगानी गर्छु भनेको हो नि त। त्यस बेलाको चारानाको मूल्य जे हो त्यो अहिले आएर चाहिँ 200-400 भयो होला।
नेपाली कांग्रेसलाई मास बेस्ड पार्टीका रूपमा लिने भएका कारण क्याडर बेस्ड रूपमा मासिक रकम लिन नहुने तर्क केही कांग्रेसले गरेका छन्। नेपालमा कम्युनिस्ट पार्टीका कार्यकर्ताले मात्रै मासिक रूपमा कार्यकर्तासँग रकम उठाउने गरेको भए पनि कांग्रेसले भने यसअघि सदस्यता शुल्कका नाममा मात्रै रकम उठाउने गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।